मिठो सपनी थियौ तिमी मेरो लागि, तर बिहानीको घामसँगै हराइगयौ। कति नजिकको साइनो गाँसी साइनोलाई नै फाँसी बनाई तिमी पराई भयो। कति धेरै समीप थियौँ हामी, कुनै सिनेमाको कथा जस्तै। एक्कासी टुङ्गिएर एक्लो छाडिएँ म, अनि तिमी शून्यता गराइगयौ। धेरै त केही चाहेको होइन नि मैले, धेरै त केही चाहेको होइन नि मैले। सबैले देखे झैँ एउटा सानो सपना न हो, जसलाई पुरा गर्न मसँग विपनीमा तिमी हुनुपर्छ। तर थाहा छ कि फेरि फर्केर आउने हिम्मत छैन तिम्रो। तर थाहा छ कि फेरि फर्केर आउने हिम्मत छैन तिम्रो। त्यसैले त मेरो दैनिकी नै भइसक्यो कि तिमीलाई सम्झिरहनुपर्छ। फलामले फलाम काटे जस्तै, लगाएको गुन्युको एक फेर फाटे जस्तै। फलामले फलाम काटे जस्तै, लगाएको गुन्युको एक फेर फाटे जस्तै। छोडिनेलाई थाहा हुन्छ पीडा कस्तो हुन्छ भनी। खै कसरी पाउनु फेरि तिमीलाई, कुनै सामान साटे जस्तै। यस्तो लाग्छ कि आँसुले पनि धिक्कार्छ होला मलाई, कसको लागि रुँदैछस् भनी। जसले तँलाई एकपटक पनि म बिना कसरी बाँचे होला भनी नसोची छाडी गयो। फेरि उसैलाई सम्झेर यो सब किन? आफैलाई सम्हाल्दै घडीमा चलेका सुईहरू हेर्छु, कति मिलेर चलिरहेका छन्। तर किन तीनवटै सुई एउटै पृथकमा बार बार घुमिरहेका छन्? हेर्दा हेर्दै म त्यसमा तिमी अनि म आफैलाई भेटाउँछु। एउटै घडीमा घुमे पनि तीनवटै सुईको आआफ्नै रफ्तार छ, ढिलो, छिटो। हेर्दा हेर्दै सम्झिन्छु तिमीलाई र सोच्न पुग्छु, खै खै कता पुग्नु थियो तिमीलाई, जसले मलाई छाडी गयो त्यही सेकेन्डको सुई जस्तै। सायद म घन्टाको सुई झैँ चल्दैछु, ढिलो, तर फेरि उही सेकेन्डको सुईको पर्खाइमा। तिमी जति छिटो चल्छौ उति नै म आत्तिँदै तिम्रो पछि लागेको। के तिमी साँच्चीकै थाहा पाउँदैनौ र? नत्र किन मौन छौ त? हेर न, छेउमा हेरिबस्ने अङ्कहरूलाई पनि म तिम्रै गुनासो गर्दै हिँडिरहेको हुन्छु, बिना आवाजको, सुसाउँदै सुसाउँदै, बर्खामा भेल बगे जस्तै, उस्तै बोझ तिम्रो पिरको, जसरी बर्खे भेलले बगाएर ल्याएको हुन्छ। गुनासो पनि कसलाई गर्नु यहाँ, म आफै त हो बाँकी। सारा संसार त तिम्रो हुने बहानामा गुमाइसकेँ। सम्हालिन पनि खोज्छु, केही क्षण शान्त हुन्छु, समुद्र जस्तै। जति नै शान्त हुन खोजे पनि तिम्रो याद नआउने समय र ठाउँ किन भेटाउँदैन म? खै खै तिमीसँग देखेका सपनाहरूले रातभर पनि पिछा छोड्दैनन् मेरो। किन किन यति नमिठो खिल झैँ गडिएर बसेको छ तिम्रो याद मेरो मनमा? के म आफैमा हारेको हो र? नत्र किन किन हजार कोसिसको बाद पनि तिम्रै यादहरूले नै जित्छन् यहाँ? कति भाग्यमानी छौ है तिमी, जसले नचाहेर नै मलाई हरदम पायो, अनि म